ओहो नि, यही बेलामा हातमा लगाएको सुनको औँठी हरायो यार। अब घरमा बुढीले थाहा पायो भने मार्छे। अब यसो यो बल्छीलाई सुनचोर भनेर पार्न पर्यो, सोझो छ के रे, यसो पैसा सैसा तिर्दियो भने त भइहाल्छ नि मलाई। ओए सुनचोर, कता हिँडिस्? के रे के रे, मलाई सुनचोर रे? अनि तपाईँ चाहिँ के मास्टर? मास्टर गरे एउटा पढाउने ढङ्ग छैन, पढ्ने ढङ्ग छैन, यस्ता मास्टर त। ए माछा नाइके, के गरे? म मास्टर हो, यहाँ सब कुरा जाने हो। यस्ता। ल, यदि तपाईँ साँच्चै नै मास्टर हो भने मैले तपाईँलाई 5-6 वटा क्वेसन सोध्छु होइन, त्यसको चाहिँ उत्तर दिनुपर्छ नि है त। ए बाबु हुन्छ हुन्छ, सोध सोध। अब त्यो तैँले सोध्ने त्यस्ता भारीभुरी क्वेसनहरूलाई आनन्दले जानिन्छ। फेरि मास्टर परे म, यस्ता क्वेसन नजाने त कुरै छैन नि होइन। ल है त, तपाईँलाई यो चाहिँ पहिलो प्रश्न है त। ल ल, धरहराबाट अन्डा खस्यो तर फुटेन, के भयो? ए अरे मलाई यस्तो घुमाउने क्वेसन सोधे हा, जानिन्छ। ल यसको एन्सर चाहिँ अचम्म भयो। अह मिलेन मास्टर साहब। अँ मिलेन अरे, अनि के हो त्यसको उत्तर? थत्तेरी मास्टर साहब, तपाईँले त्यति पनि थाहा होइन 2072 सालमा भूकम्पले धरहरा लगेको भनेर? अन्त धरहरै नभएपछि कसरी अन्डा खस्छ त? ल है त मास्टर साहब, अब तपाईँलाई चाहिँ दोस्रो प्रश्न। ल भन्नुहोस् है त। ल, नेपालमा सबै मानिसले खानको लागि किन्छन् तर कहिल्यै पनि खाँदैनन्, त्यो के होला? होइन के क्वेसन सोध्छ यसले? खानको लागि किन्छन् तर खाँदैनन् अरे, के होला त्यसको उत्तर? ल त्यो केरा सुन्तलाका बोक्रा होला। ल थत्तेरी, त्यति पनि ढङ्ग छैन तपाईँको। थुइया। के रे के रे, फेरि मिलेन गरे? होइन के हो त फेरि यसको उत्तर? के हुनु नि, प्लेट र चम्चा खानको लागि किन्छन् तर खाँदैनन्। ल है त, यो चाहिँ अब तेस्रो प्रश्न। दुई केटा, तीन केटी र दुई कुकुर सानो छाता ओढेर हिँडिरहेका थिए तर कोही पनि भिजेन, कसरी? कसरी हुनु नि? यसको उत्तर चाहिँ के होला भन्दाखेरि त्यो छातामा पाल परेको थिएन होला, त्यही भएर भिजेनन्। अह यो पनि मिलेन। के रे? होइन के हो यार यो? एउटा एन्सर मिलाउन मैले होइन, मैले एन्सर भन्न नजानेको कि यसले क्वेसन जे पाते सोधेको के हो, म त अचम्म परेँ त। अनि के हो त फेरि यसको एन्सर? त्यति पनि थाहा छैन मास्टर तपाईँलाई? मैले क्वेसन सोद्धाखेरि पानी परेछ भनेर त भनेको थिएन, त्यही भएर त्यहाँ पानी चाहिँ परेको थिएन त, अनि कसरी भिज्छन् त तिनीहरू?
भयो भयो भयो, बल्छी दाइ, बल्छी सरै भन्छु बरु तपाईँलाई, तर तपाईँ सुन चोर सोर केही होइन, तपाईँ बल्छी सर हो, तपाईँले जित्नुभयो। अब मलाई यो क्वेसन सोध्ने काम चाहिँ नगर्नु है बल्छी सर, प्लिज।
अझ यस्तै भिडियोको लागि हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला है त। Bye bye.